नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। अब समाचार विस्तारमा। बाजुराको बुढीगंगा नगरपालिका वार्ड नम्बर 6 बामका बजारमा आगलागी भएको छ। शुक्रबार दिउँसो 4 बजेतिर एकाएक बजारमा आगलागी भएको स्थानीय व्यापारीले बताएका छन्। आगलागी के कसरी भयो भन्ने खुलेको छैन। आगलागी सम्बन्धी अन्य विवरण आउन बाँकी रहेको छ। आगलागी नियन्त्रणका लागि प्रहरी र स्थानीय परिचालन भएका छन्। सुदूरपश्चिम प्रदेशमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार कैलालीको गौरीफन्टा नाका हुँदै भारतबाट नेपाल भित्रिएका 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार शुक्रबार गौरीफन्टा हुँदै नेपाल फर्किएका 30 जनामा गरिएको एन्टिजेन परीक्षणमा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार गौरीफन्टा हुँदै भारतबाट नेपाल आएका 3 जनामा कोभिड संक्रमण पुष्टि भएको थियो। पछिल्लो पटक हालसम्म सुदूरपश्चिम प्रदेशमा 9 जनामा कोरोना पुष्टि भइसकेको छ। नेपालबाट स्थायी रूपमै देश छाड्ने नेपालीको संख्या वर्षेनी बढिरहेको छ। पछिल्लो 2 वर्षको अवधिमा 1,37,000 नेपाली स्थायी रूपमै विदेशमा बसाइँ सारेका छन्। अध्यागमन कार्यालयका अनुसार स्थायी रूपमा विदेश बसाइँ सराई गर्नेहरूमा महिलाभन्दा पुरुषको संख्या बढी छ। 2 वर्षको अवधिमा 71,207 जना नेपाली पुरुष स्थायी रूपमा विदेश गएका छन्। अध्यागमन कार्यालयका अनुसार सन् 2023मा स्थायी रूपमै विदेशमै बसोबास गर्नेको संख्या 70,915 रहेको छ। सन् 2024मा 66,835 नेपाली स्थायी रूपमा विदेशिएका छन्। पछिल्लो 2 वर्षको अवधिमा अध्ययनका लागि ठूलो संख्यामा विद्यार्थी बाहिर गएको तथ्याङ्कले देखाएको छ। सन् 2023 र 2024मा विद्यार्थी भिसामा 2,27,951 जना नेपाली विदेश गएका छन्। पछिल्लो 2 वर्षको अवधिमा रोजगारीको खोजीमा ठूलो संख्यामा विदेश गएको पनि तथ्याङ्कले देखाएको छ। सन् 2023 र 2024मा वैदेशिक रोजगारीको लागि 16,64,837 नेपाली विदेश गएको तथ्याङ्क छ। 2023मा कामको खोजीमा विदेश जाने नेपालीको संख्या 8,08,415 रहेकोमा सन् 2024मा 8,56,422 पुगेको छ। त्यस्तै पछिल्लो समय भिजिट भिसामा विदेश जाने नेपालीको संख्या पनि बढेको देखिन्छ। अध्यागमन विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार पछिल्लो 2 वर्षमा 4,58,846 नेपाली विदेशमा गएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पतञ्जलि जग्गा प्रकरणबारे प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग प्रतिशोध सोधेको आरोप लगाउनु भएको छ। शुक्रबार संसदीय परिषदमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले मुद्दा दर्ताप्रति अध्यक्ष नेपालले नै आचार्य प्रकरण गर्नुभएको छ। अदालतले न्याय दिनेमा विश्वस्त रहनु भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको दावी गर्नुभयो। कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको निर्णय आफ्नो क्षेत्राधिकारभित्र पर्दैन भनेर ललिता निवास प्रकरणमा पन्छिएको अख्तियारको अहिले पुनः सोही प्रकृतिको मुद्दा दर्ता गरेको जिकिर गर्नुभयो।
माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ। सायद अख्तियारले जवाफ देला।
त्यसो भए।
अध्यक्ष प्रचण्डले नीतिगत निर्णयमा अख्तियारले छानबिन गर्दै जाने हो भने जो कोही पनि प्रधानमन्त्री छानबिनको दायराभित्र आउने बताउनुभयो। उहाँले नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदको अवरोध केही दिनभित्रै हट्ने बताउनु भएको छ। शुक्रबार संसद परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले बालुवाटारमा बैठक गरेपछि बिस्तारै प्रगति भइरहेको जानकारी गराउनुभयो। भरपर्दो छानबिनमा सरकारको प्रतिबद्धता आए संसदको अवरोध हट्ने उहाँको भनाइ छ। उहाँले सत्तापक्ष छानबिन गर्न सहमति देखिएको भए पनि पूर्व न्यायाधीशको नेतृत्वमा बनाउने वा अन्य केही गर्ने भन्नेमा सहमति नभएको जानकारी दिनुभयो।
सत्तापक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमति देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
दुईटै दलको न्यायिक समिति।
अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ।
अध्यक्ष प्रचण्डले अख्तियारमा भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले विशेष अधिकारमा मुद्दा दर्ता नभएसम्म समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्ता पक्षको रहेको बताउनुभयो। संविधानले आमा र बुवा दुवैलाई समानताको हक सुनिश्चित गरे पनि कानून निर्माणमा सम्बोधन हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाउनु भएको छ। शुक्रबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग छलफलका क्रममा उहाँहरूले विधेयकले लैङ्गिक विभेदको अन्त्य गर्नुपर्ने बताउनुभयो। बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नागरिकता विधेयक निकै संवेदनशील भएकोले नागरिकताको पहिचान र अधिकार सम्पादन तथा सम्बोधन गर्न जिकिर गर्नुभयो। संविधानमा महिला र पुरुषलाई समानताका रूपमा स्वीकार गरिए पनि कानून निर्माण गर्दा बुवा र आमालाई समान ढंगले व्यवहार गर्न नसकेको उहाँको दावी छ।
आधारमा नागरिकता प्रमाण गर्ने ढोका समेत खोल्दछ। अर्को कुरा सभापति महोदय, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्रको धारा 15 ले प्रत्येक व्यक्तिको नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित गरेको छ। नागरिकता नहुँदा शिक्षा, रोजगारी, स्वास्थ्य र पहिचानको अधिकारबाट व्यक्ति वञ्चित हुन्छ। नेपालमा जन्मस्थान र अभिभावकको अभावमा नागरिकबाट वञ्चित व्यक्तिहरूको समस्या समाधान गर्न यो संशोधनले राज्यविहीनताको जोखिमलाई न्यूनीकरण गर्छ। नागरिकता नहुँदा व्यक्तिको सामाजिक, आर्थिक र राजनीतिक जीवनमा ठूलो असर पर्छ। विशेष गरी अनाथ व्यक्तिहरू प्राय समाजको कमजोर वर्गमा पर्छन् र यो समस्याबाट पीडित छन्। यो संशोधनले उनीहरूलाई राज्यको मूल प्रवाहबाट समेट्छ र संविधानको धारा 18 ले प्रत्याभूत गरेको समानताको हक समेत कानुन गर्छ भन्ने मैले विश्वास लिएको छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले 2063 सालको नागरिकता ऐनले वंशजको आधारमा नागरिकता प्राप्त गरिसकेका मानिसहरू विदेश गएर नागरिकता लिन भने स्वत खारेज हुने स्थिति रहेको औल्याउनुभयो। अहिले जसका पुर्खाले देश बनाए उनीहरूकै सन्तानले नागरिकता नपाउने अवस्था रहनु दुखद भएको उहाँको भनाइ छ।
त्यो व्यवस्थाले के समस्या पैदा गर्यो भने एक त अरबौं रुपैयाँ कमाए पनि तिनीहरू अब नेपाल आएर लगानी गर्न नपाउने भए, किनभने उनीहरूको नागरिकतै विदेशी बनाइसकेपछि। अर्को एउटा सबभन्दा ठुलो समस्या के पैदा भयो भने राष्ट्रघात भयो। जसका पुर्खाले यो देश बनाएका हुन् हिजो, चाहे तिब्बतसँग लडेर होस्, चाहे त्यो अङ्ग्रेजसँग लडेर होस्, चाहे मुगलसँग लडेर नेपाल भन्ने देश बनाइया हो नि त। आज तिनका सन्तानहरू चाहिँ विदेशी हुने अनि विदेशीहरूलाई चाहिँ सजिलै नेपालको नागरिकता दिने जो कानुनी प्रावधान भयो, यसले चाहिँ समस्या पैदा गर्यो।
नेपाली कांग्रेस सांसद प्रतिमा गौतमले नागरिकता सम्बन्धी ऐनहरू धेरै बने पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। आमाको नामबाट नागरिकता बनाउन पाउने नियम बनाए पनि धेरै ठाउँमा यो कार्यान्वयनमा धेरै जटिलता देखिएको उहाँको दावी छ।
वास्तवमै भन्यो भने अहिले नागरिकता सम्बन्धी ऐनहरू धेरै बनेका छन्। आमाको नामबाट नागरिकता बनाउन पाइने पनि नियम हामीले बनाएका छौँ, तर धेरै ठाउँमा यो कार्यान्वयनमा धेरै जटिलता देखिएको छ। मैले भर्खरै पनि हाम्रो तितो अनुभव छ, हाम्रै एकजना माननीय सांसदको छोरी जसको चाहिँ पिता हुनुहुन्न थियो, उहाँलाई नागरिकता बनाउन जाँदा पनि स्वयं सांसद आफै उपस्थित हुँदा पनि नागरिकता बनाउने ठाउँबाट पिताको चाहिँ सबै कुरो माग्ने, त्यस्तो किसिमको एउटा मानसिक टर्चरहरू गरेको हुँदा यो हाम्रो काठमाडौँमा भएको ठाउँमा त यस्ता घटनाहरू घट्छन् भने दूर दराजमा के होला? यो यस्तो अत्यन्तै भयावह जस्तो देखिन्छ। हामीले कार्यान्वयनमा ध्यान पुर्याउन जरुरी छ भन्ने।
समितिको बैठकमा शुक्रबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग छलफल भएको थियो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट यथास्थितिवादी भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महासचिव गुरुङले राजस्व संकलन न्यून हुँदा हुँदै पनि सरकारले ठूलो आकारको बजेट ल्याएको टिप्पणी गर्नुभयो। राजस्व संकलन न्यून र चुहावट धेरै भएकोले उल्लेख गर्दै उहाँले राजस्वले चालु खर्च धान्न समेत नसक्ने बताउनुभयो।
बजेट अग्रगामी बजेटको रूपमा आएको छैन। बजेट रूपमा यथास्थितिवादी बजेटको रूपमा रहेको छ। तर सारमा हेर्ने हो भने यो बजेट अझै पक्षकामी प्रकारको देखिन्छ र मुलुकको स्रोत साधनको हिसाबले राजस्व जति सङ्कलन हुनुपर्ने हो हुन सकिरहेको छैन र बजेटको आकार अत्यन्तै ठुलो आकारमा आएको छ। राजस्व सङ्कलन अत्यन्तै न्यून छ। राजस्व चुहावटको समस्या छ र अनियमितताको समस्या छ। त्यसले गर्दाखेरि जति राजस्व उठ्नुपर्ने हो त्यो राजस्व उठिरहेको छैन। राजस्वले सामान्य चालु खर्च पनि धान्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि विकास खर्च लगायतका सबै अरू अन्य खर्चहरू ऋणबाट धान्नुपर्ने देखिन्छ। ठुलो आकारमा चाहिँ घाटा बजेटको रूपमा लिएर आएको चाहिँ छ। त्यसले मुलुकमाथि ऋणमाथि ऋण थोपर्दै जानेवाला छ। पुँजीगत खर्च हुन सक्ने अवस्था देखिरहेको छैन। उत्पादनका गतिविधिहरू, क्रियाकलापहरू, कृषि उत्पादन, औद्योगिक उत्पादन लगायतका उत्पादनका कार्यक्रमहरू एक प्रकारले शून्य छ। त्यसकारणले उत्पादनका क्रियाकलापहरू बिना चाहिँ मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्दैन।
महासचिव गुरुङले नेपालको सत्ता अझै पनि एकाधिकार दलाल पुँजीवादको नियन्त्रणमा रहेको आरोप लगाउनुभयो। राजतन्त्रको अन्त्यपछि दलाल पुँजीवाद मूल प्रवृत्तिको रूपमा भित्रिएको उहाँको आरोप छ।
समस्या के हो त भन्दाखेरि चाहिँ राजतन्त्र विस्थापित भइसकेपछि नेपालको सन्दर्भमा एकाधिकार दलाल पुँजीवाद नै मूल रूपमा प्रभुत्वको रूपमा रहेको छ। एकाधिकार दलाल पुँजीवाद भनेर भनेको एजेन्सीहरूको सत्ता, एक प्रकारले कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रमा चल्ने एजेन्सीहरूको सत्ता हो। एजेन्सीहरूको सत्ता भनेर भनेको एक प्रकारले बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएको र एउटा ग्लोबल पावरसँग जोडिएको सत्ता हो।
उहाँले वर्तमान सरकारले भ्रष्टाचारलाई बढावा दिएको आरोप समेत लगाउनुभयो। भिजिट भिसाबाट लाखौं युवाहरू लुटिएको बारे छलफल चलाउन सार्वजनिक लेखा समिति सदस्यहरूले माग गर्नुभएको छ। शुक्रबारको समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमललाल मोदीले भिजिट भिसाका कारण धेरै नेपाली ठगिएको र गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेकाले समितिमा छलफल गर्न माग गर्नुभएको छ। उहाँले गृहमन्त्री लेखकले छानबिनका लागि मार्ग प्रशस्त गर्दै राजीनामा समेत दिनुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्री लेखकलाई मार्ग प्रशस्त गरेर छानबिनका लागि तयार हुन आग्रह गर्नुभयो।
देशमा भ्रष्टाचारको बारेमा मैले कल्पना पनि हामी जताततै भ्रष्टाचारको कुरा छ। अहिले चाहिँ हामी गरि नै हाल्नु भन्ने त खोजे होइन। अहिले चाहिँ गृहमन्त्रीलाई जो प्रश्न उठिराखेको छ, हामीले त जहिले पनि भन्छौँ माग प्रशस्त या चाहिँ गरेर छानबिनको दायरा, यो कुरा पनि कमसेकम सार्वजनिक लेखा समितिमा यत्रो चाहिँ भिजिट भिसाको सम्बन्धित कैयौँ मान्छे, लाखौँ मान्छे युवाहरू गइराखेको, त्यसमा चाहिँ आज को को भिक्टिम बनिरहेछ, यो भिक्टिमको रूपमा चाहिँ सार्वजनिक लेखा समिति यस्ता विषय पनि छलफल गर्नुपर्ने हुन्छ। र हामी त जहिले पनि भन्छौँ संसद त त्यता अवरुद्ध नै छ, यहाँ त अवरुद्ध गर्ने कुरा भएन। यो कुरा चाहिँ गृहमन्त्रीले माग प्रशस्त अहिलेको चाहिँ स्थिति हेर्दा यो विषयलाई पनि चाहिँ भ्रष्टाचारसँग देखिएका विषयवस्तु कमसेकम यो सार्वजनिक लेखा समितिमा विविधमा चाहिँ छलफल गर्नु पर्यो भन्ने कुराहरू राख्न चाहन्छु। धन्यवाद।
संसद अवरुद्ध भइसकेकाले भिजिट भिसाबारे गृहमन्त्रीलाई डाकेर समितिले गहन छलफल गर्नुपर्ने बताउनुभयो।
जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा देखिएको प्रतिकूल असरलाई अन्तर्राष्ट्रिय स्तरमा प्रभावकारी रूपमा प्रस्तुत गर्न हिन्दकोश हिमालय संसदीय सम्मेलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरिएको छ। शुक्रबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले उपयुक्त समयमा सम्मेलन हुन लागेको चर्चा गर्नुभयो। बैठकमा नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायरले हिन्दकुश हिमालय क्षेत्रमा रहेका 8 राष्ट्रहरूको साझा चासोलाई अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउन सम्मेलन कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले हिमाल र हिमाली क्षेत्रमा बसोबास गर्ने नागरिकले भोगिरहेको समस्याको विषयमा विश्वको ध्यानाकर्षण गराउनुपर्ने बताउनुभयो।
हिमालयन रिजनका चाहिँ देशहरूको पार्लियामेन्ट कमिटी अथवा चाहिँ पार्लियामेन्ट कमिटी नभएको ठाउँमा जलवायु सम्बन्धी हेर्ने निकायको चाहिँ प्रतिनिधित्व हुने गरी चाहिँ साउनको 2 र 3 गते चाहिँ सम्मेलनको आयोजना काठमाडौँमा गर्ने यो समितिले चाहिँ आयोजना गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले सम्मेलनमा हिमाली क्षेत्रमा प्रत्यक्ष प्रभावित स्थानीय समुदायको सहभागिता सुनिश्चित गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले समुदायसँग प्रत्यक्ष सम्बन्ध राख्ने स्थानीय सरकार र समुदायको सहभागिता बिना सम्मेलन सफल र प्रभावकारी हुन नसक्ने बताउनुभयो।
हामीले हिन्दूको सम्बन्धी नै यत्रो ठुलो कार्यक्रम चाहिँ अर्गनाइज गरिराख्दाखेरि चाहिँ हामीले अझ यो सबै कुराहरूलाई चाहिँ एकदम राम्रोसँग इन्भल्भमेन्टको कुराहरूमा चाहिँ एकदम राम्रोसँग त्यो तल्लो लेभलको गभर्मेन्टदेखि लगेर त्यहाँको मान्छेहरूसम्मलाई पनि इन्भल्भ गरायौँ भने त्यसले अझ राम्रो आउटकम निकाल्छ होला, उनीहरूलाई पनि आफ्नोत्व फिलहरू हुन्छ होला। कतिपय माउन्टेन रिजनमै बस्ने मान्छेहरूलाई नै त्यहाँको त्यसको प्रोटेक्सनको विषयमा थाहा हुँदैन, त्यहाँ भएको प्रब्लम्सहरू कसरी प्रोटेक्ट हुने भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरू थाहा हुँदैन र त्यहाँ बस्ने मान्छेहरूको विषयमा पनि हामीलाई धेरै थाहा हुँदैन। त्यो भएको हुनाले त्यसको इन्भल्भमेन्टको विषयमा चाहिँ के छ, यसको विषयमा पनि अलिकति छलफल गरौँ भन्ने कुरा हो।
समितिले आगामी साउन 2 र 3 गते उक्त सम्मेलन गर्न लागेको हो। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले हिन्दकोश हिमालय संसदीय सम्मेलनलाई सफल बनाउन सरकार पूर्ण रूपमा सहयोग र सहकार्य गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री ठकुरीले जलवायु परिवर्तनको असर न्यूनीकरण तथा पर्यावरण संरक्षणको मुद्दामा सम्मेलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले हिन्दकोश हिमालय भएका देशहरूमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रले गरिरहेको हिमाल संरक्षणको मुद्दालाई संसदीय गतिविधिमा जोड्न पर्ने चर्चा गर्नुभयो।
विशेष गरी नेपाल सरकारको तर्फबाट र वन तथा वातावरण मन्त्रालयले यो कार्यमा सफलता गर्नका लागि हाम्रो सहभागिता, हाम्रो समन्वय पूर्ण रूपमा रहनेछ। मन्त्रालय यसका लागि पूर्ण रूपमा प्रतिबद्ध छ र हाम्रो मन्त्रालयको टिम हर तहले हामी सपोर्ट गर्नलाई हाम्रो जिम्मामा के के यहाँहरूबाट अपेक्षा गर्नुभएको छ, हामी पूर्ण रूपमा यो कार्य सफल बनाउनका लागि हामी लाग्ने नै छौँ र वन मन्त्रालयले आफ्नो यसमा पूर्ण सक्रियता र सहभागिता हुने नै छ र यो कार्यका लागि मेरो व्यक्तिगत रूपमा र मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यसलाई।
बैठकमा राष्ट्रिय योजना आयोगका सचिव सुमन राज अर्यालले जलवायु परिवर्तनको असर केवल एक देशको विषय नभएको उल्लेख गर्दै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य रहेको धारणा राख्नुभयो। उहाँले जलवायु परिवर्तनले हिमालयमा मात्र नभई तटीय क्षेत्रमा समेत प्रभाव पार्ने उल्लेख गर्दै प्रमाणका आधारमा वकालत गर्नुपर्ने बताउनुभयो।
मलाई लाग्छ यसमा धेरै ठुलो छलफल भन्नुभन्दा पनि हामीले चाहिँ अब उजुरी परिसकेपछि त्यो पनि रकम कलम अरबौँको भएपछि एउटा चाहिँ जे जे छ चाहिँ यसमा चाहिँ नक्कली फ्रड डकुमेन्ट अथवा अन्य कुराहरू के के हो, यसलाई चाहिँ सम्बन्धित उसमा चाहिँ लेखेर पठाएर यसको यकिन नगरिकन अगाडि नबढिदिने राम्रो होला जस्तो मलाई लाग्छ। अब यसमा धेरै अध्ययन नभएको हुनाले अब मोदीजीले त धेरै हाउसमा पनि उठाउनु भयो, मेरो धेरै अध्ययन यसमा छैन, तर मलाई लाग्छ यसको चाहिँ जति उजुरीमा चाहिँ उल्लेखित विषयहरू सबै त्यही विषयहरू राखेर सम्बन्धित कम्पनीलाई नै लेखेर यसको यकिन चाहिँ यति दिनभित्र गर्ने र त्यो नगरिन्जेलसम्म यथावत राख्ने भन्नु चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
आगामी साउन 2 र 3 गते हिन्दकोश हिमालय संसदीय सम्मेलन हुने भएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले वातावरण संरक्षणको लागि पालिकाहरूले नेतृत्व गर्नुपर्ने बताउनु भएको छ। डिप्लोमा इन्जिनियरिङ एसोसिएसनको 45औं वार्षिकोत्सवमा उहाँले काठमाडौँ, पोखरा, विराटनगर जस्ता घना जनसंख्या भएका सहरहरूका नगर तथा महानगरहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले महानगरमा घना बस्ती भएका कारणले फोहोरहरू बढी उत्पादन हुने बताउँदै त्यसलाई नियन्त्रण गर्ने सम्बन्धमा कामहरू गर्नुपर्ने जिकिर गर्नुभयो।
काठमाडौँ, पोखरा, विराटनगर जस्ता घना जनसङ्ख्या भएका सहरहरूको ती नगरहरू, ती महानगरहरूले अर्थात् सबै नगर महानगरहरूले वातावरण संरक्षणको लागि नेतृत्व गर्नुपर्छ। हरेक नगरहरूले, हरेक पालिकाहरूले त्यसको नेतृत्व गर्नुपर्छ। विशेष गरी महानगरहरूले अझै त्यसको नेतृत्व गर्नुपर्छ, किनभने त्यहाँ घना बस्ती छ, फोहोरहरू त्यहाँ बढी उत्पादन हुन्छ। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा कामहरू गर्नुपर्छ।
उहाँले हरेक क्रियाकलापहरू वातावरण मैत्री हुनु आवश्यक रहेको बताउनुभयो। जगदुल्ला हाइड्रो पावर ठेक्कामा भएको अनियमितताबारे छानबिन गर्न लेखा समितिमा माग गरिएको छ। डोल्पामा लाप्पा शेर्पाले राष्ट्रिय महत्त्वको आयोजना अनियमितता भएको बारे दिनुभएको उजुरीका आधारमा शुक्रबारको लेखा समिति बैठकमा माओवादी सांसद अमललाल मोदीले यो आयोजनामा सुरुबाटै अनियमितता भएको दावी गर्नुभयो। उहाँले खरिद नियमावली अनुसार जोडिएका विषयहरूमाथि खेलबाड गरिनुले गम्भीर प्रश्न उठेको छ।
कुनै पनि टेन्डर आह्वान गर्दा या कुनै पनि क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया अन्तर्गतमा चाहिँ यो मापदण्ड अनुसारको पार्टीले या कम्पनीले मात्रै चाहिँ तपाईँले चाहिँ टेन्डर आह्वान गर्न सक्छ भनेर क्राइटेरिया छान्ने हुन्छ, जसमा चारवटा क्राइटेरिया, चारवटा कम्पनी चाहिँ क्राइटेरिया थियो। चारजना क्राइटेरियामा चाहिँ दुईजना पहिले नै फालिए, उनीहरूको क्राइटेरिया पुगेन। दुईटा कम्पनी छानेको मध्येमा सिनो हाइड्रो पावरकै डकुमेन्ट चाहिँ जोइन्ट कम्पनी जुन छ, यो चाहिँ जेसिबी गरेका चाहिँ केएनके अनि एनके भन्ने जुन छ, त्यो सिनो हाइड्रो पावरकै डकुमेन्ट लिएर ती डकुमेन्ट उनीहरू चाहिँ जाम्बियामा काम गरेको डकुमेन्टहरू पेस गरेका, त्यही डकुमेन्ट चाहिँ ब्ल्याक व्हाइटमा चाहिँ कपी पेस्ट गरेर चाहिँ राखेका रहेछ।
नेपाली कांग्रेस सांसद राजन केसीले झुटो जाल साझी गरेर ठेक्का हत्याउन खोजेको बारे अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। उहाँले यसबारे समितिले विस्तृतमा छलफल चलाउन समेत माग गर्नुभयो।
मलाई लाग्छ यसमा धेरै ठुलो छलफल भन्नुभन्दा पनि हामीले चाहिँ अब उजुरी परिसकेपछि त्यो पनि रकम कलम अरबौँको भएपछि एउटा चाहिँ जे जे छ जे जे चाहिँ यसमा चाहिँ नक्कली फ्रड डकुमेन्ट अथवा अन्य कुराहरू के के हो यसलाई चाहिँ सम्बन्धित उसमा चाहिँ लेखेर पठाएर यसको यकिन नगरिकन अगाडि नबढिदिने राम्रो होला जस्तो मलाई लाग्छ। अब यसमा धेरै अध्ययन नभएको हुनाले अब मोदीजीले त धेरै हाउसमा पनि उठाउनु भयो, मेरो धेरै अध्ययन यसमा छैन, तर मलाई लाग्छ यसको चाहिँ जति उजुरीमा चाहिँ उल्लेखित विषयहरू सबै त्यही विषयहरू राखेर सम्बन्धित कम्पनीलाई नै लेखेर यसको यकिन चाहिँ यति दिनभित्र गर्ने र त्यो नगरिन्जेलसम्म यथावत राख्ने भन्नु चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले ठेक्कामा प्रयोग गरिएका कागजातहरूबारे प्राविधिहरूलाई राखेर छानबिन गरिनुपर्ने बताउनुभयो। उहाँले दुवैतिर ख्याल गरेर छानबिन हुनुपर्नेमा जोड दिनुभयो।
तपाईँले यसको टेक्निकल बुझ्छ, हामी त कहिले पनि यो टेन्डर सिस्टम बुझ्दै बुझ्दैन। यसलाई टेक्निकल मान्छे राखेर एकचोटि सबै डकुमेन्ट राखेर एकचोटि हामी हेरिदिउँ, यदि उजुरी आएछ भने हामीलाई हेरिदिउँ। र आइन्दा मैले सचिवालयसँग के अनुरोध गर्छु माननीय सभापतिजीको मार्फत, अब उजुरी दिँदाखेरि त्यसको नाम पत्ता ठाउँ लेखिराख्नुपर्छ, किनकि त्यो राख्नुपर्छ नि, किनकि खालि मात्रै दुख दिएर अरूलाई अल्झाउने, विकास निर्माणलाई ओझेल पार्ने त्यो पनि ट्रेन्ड हाम्रो देशमा धेरै बढेको छ। हामी जाँदाखेरि जहाँ जुनसुकै सेक्टरमा देखौँ अनि विकासको बाधा त्यालो पनि भन्छ, केही टेन्डर निस्क्यो त्यो सबै कागजात लिएर हुन्छ, अब अख्तियार नहुँदासम्म त्यसमा चलखेल गर्न पाउँदैन।
केही समय अघि जगदुल्ला हाइड्रोपावरको ठेक्कामा झुटो कागजात बनाएको आरोपमा दुईवटा उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको थियो। लेखा समितिमा उजुरीकर्ताले डोल्पा जगदुल्लाको 106 मेगावटको आयोजनामा चिनिया कम्पनी र नेपाली कम्पनीले फर्जी अनुभवको आधारमा देखाई ठेक्का प्रक्रियामा सहभागी भएको आरोप लगाइएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति नीति चालु अधिवेशनबाटै पारित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले अहिलेको समसामयिक र वर्तमान अवस्थालाई बोकेर हिँड्न सक्ने संस्कृति नीति सदनबाट पारित हुने बताउनुभयो। अभौतिक विषयवस्तुलाई संरक्षण र संवर्धन गर्ने प्रवर्धन गर्ने दिशामा सरकार अग्रसर रहेको उहाँको भनाइ छ।
पल्ट हामीले प्रस्तुत गरेर संस्कृति नीति पास गर्दैछौँ। अहिलेको समसामयिक हाम्रो अवस्थालाई, वर्तमानलाई, सामयिकतालाई त्यसले बोकेर हिँड्ने गरी हामीले संस्कृति नीति बनाएका छौँ। अहिले अभौतिक सम्पदाको संरक्षणका लागि भनेर संसदमा ऐन छलफलमा छ। यो सबै अभौतिक विषयवस्तुहरू हुन्। यी अभौतिक विषयलाई संरक्षण गर्ने, सम्बन्धन गर्ने, प्रवर्धन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। हाम्रा जति पनि नेपाल प्रज्ञा प्रतिष्ठान छ, सङ्गीत तथा नाट्य प्रतिष्ठान छ, हाम्रो राष्ट्रिय नाचघर छ, त्यसै गरी ललित कला प्रतिष्ठान छ। यी विभिन्न प्रतिष्ठानका माध्यमबाट हाम्रो सम्पदालाई, हाम्रो संस्कृतिलाई संरक्षण गर्ने दिशामा संस्कृति मन्त्रालयले भूमिका निर्वाह गर्नेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु।
मन्त्री पाण्डेले नेपालको प्रकृति अनुपम रहेको संस्कृतिको उत्थान र विकास एवं प्रकृतिको उपायबाट नेपाल विश्वमा चिनाउनु जरुरी रहेको बताउनुभयो। पर्यटन प्रवर्धन गर्ने लक्ष्यले भोजपुरको हतुवागढी गाउँपालिकामा दिमालुङ स्मारक पार्क निर्माण भएको छ। किराँत राईहरूको आस्थाको केन्द्रको रूपमा रहेको वार्ड नम्बर 2 र 3 मा रहेको यो स्थानमा पार्क निर्माण गरिएको हो। यसले संस्कृतिको संरक्षणसँगै पर्यटन प्रवर्धनमा टेवा पुग्ने गाउँपालिकाको विश्वास छ।
यो दिमालुङ भनेको चाहिँ एउटा ढुङ्गा थियो पहिले, यहाँ हामीले पनि अलि थाहा पाउँदाखेरि ठुलो ढुङ्गा थियो। दिमा भनेको राई बान्त भाषामा बोजू र लुङ भनेको ढुङ्गा। त्योसँग जोडिएको विभिन्न अब किंवदन्तीहरू हुन सक्छ र यो दिमाले राखेको ढुङ्गा भएकोले जुन दिमालुङ ढुङ्गा थियो त्यो ढुङ्गा चाहिँ मान्छेले एकपटक यसलाई होइन कता लडाइँ पठाउने काम पनि गरे भनेर सुनियो र त्यसलाई एउटा सङ्ग्रह गर्नुपर्छ, ऐतिहासिक रूपमा राख्नुपर्छ भन्ने ढङ्गले चाहिँ यो चाहिँ अब हाम्रो हतुवागढीको विभिन्न पर्यटकीय गन्तव्यहरू के के हुन सक्छन् भन्दा यो दिमालुङ ढुङ्गा जुन छ, दिमालुङ यसलाई स्मारकको रूपमा व्यवस्थित गरेर यो यसलाई चाहिँ हामीले एउटा गन्तव्यको रूपमा यसलाई चाहिँ जोड्न खोजिरहेछौँ।
सो स्थानमा किराँत समुदायले वर्षमा दुई पटक साकेनवा नाच्ने र पुज्ने गर्दै आएका छन्। गाउँपालिकाले निर्माण गरिरहेको जोहो आहाल र संग्राम चुली र दिमाङलुङ पदमार्गको अन्तिम बिन्दुको रूपमा रहेको योजना स्थानमा पर्यटकलाई लक्षित गरेर विभिन्न संरचनाहरू निर्माण गरिएका छन्।
संरचनाहरू निर्माण गर्ने र यसलाई व्यवस्थापन गर्ने र यसको एउटा पर्यटनसँग आबद्ध गरेर चाहिँ एउटा शुल्कसँग पर्यटन आउने जाने कुरालाई पनि आबद्ध गर्ने हाम्रो लक्ष्य।
गाउँपालिकाले पर्यटनसँग जोडेर ऐतिहासिक क्षेत्रको संरक्षणमा खेलेको भूमिका प्रशंसा योग्य रहेको स्थानीयवासीको भनाइ छ। कैलालीको भजनी नगरपालिका वार्ड नम्बर 7 स्थित पुरैना ताल पुनर्स्थापनाको कार्य सुरु भएको छ। डिभिजन वन कार्यालय पहलवानपुरको पहलमा ताल पुनर्स्थापनाको काम जारी छ। लामो समयपछि पुरैना ताल पुनर्स्थापनाको काम अघि बढाएको डिभिजन प्रमुख रामचन्द्र कण्डेलले जानकारी दिनुभयो। जैविक विविधताले महत्त्वपूर्ण मानेको पुरैना ताल 12 वर्षदेखि लगातार अतिक्रमणको चपेटामा पर्दै आएको छ। कुनै बेला विभिन्न प्रजातिका चराहरूको वासस्थान रहेको पुरैना सिमसार क्षेत्रमा केही वर्षदेखि अतिक्रमण गरी खेती गरिएको छ। पुरैना तालको पुनर्स्थापनाका लागि 2 वर्षअघि ताल क्षेत्रको सीमाङ्कन र नक्साङ्कन गरिएको थियो।